हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल इंग्लिश सिक्ने तरिकामा। यदि तपाईहरुलाई अन्तरबार्तामा आफूले भन्नुपर्ने कुराहरू जान्नु मन छ भने यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यसले चाहिँ तपाईलाई हुनुपर्ने गुणहरू र तपाईले भन्नुपर्ने है इन्टरभ्युअरलाई भन्नुपर्ने कुराहरू म आज तपाईलाई सिकाउने छु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै इंग्लिशको भिडियोको लागि मेरो च्यानल इंग्लिश सिक्ने कुरालाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी भिडियोतर्फ लागौँ। तपाईले भन्न सक्नुहुन्छ सुरुमा चाहिँ I am a hard worker. I am a hard worker भनेको म मेहनती छु, म मेहनती छु। अनि दोस्रो नम्बरमा तपाईले भन्न सक्नुहुन्छ I am a team player. I am a team player भनेको म टोलीमा मिलेर काम गर्छु, म टोलीमा मिलेर काम गर्छु। यदि अफिसियल कामहरू छ भने अथवा ग्रुपमा मिलेर काम गर्नुपर्ने छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am a team player, म टोलीमा मिलेर काम गर्छु। अनि तेस्रो नम्बरमा भन्नुपर्दा I am reliable, म भरपर्दो छु। है कसै हरेक कुरामा एउटा भरपर्दो मान्छेहरू अथवा है व्यक्तिहरू जसले पनि खोजिरहेको हुन्छ, तपाईले भन्नुपर्ने कुराहरू यस्तो हुन सक्छ। तपाईले भन्न सक्नुहुन्छ I am reliable, म भरपर्दो छु। अब अर्को नम्बरमा चौथो नम्बरमा भन्नुपर्दा I am punctual, म समयनिष्ठ छु। I am punctual, म समयनिष्ठ छु, म है टाइमलाई ख्याल गरेर काम गर्छु भन्ने कुरा हुन्छ, म टाइम म्यानेज गर्छु भन्ने कुरा हुन्छ, म समयनिष्ठ छु भन्न सक्नुहुन्छ तपाईले। पाँच नम्बरमा I am organized, म व्यवस्थित छु। है तपाईले यदि काम जान्नु भएको छ अथवा मैले व्यवस्थापन अलि राम्रोसँग गर्न जानेको छु भन्ने हुन्छ भने चाहिँ तपाईले भन्न सक्नुहुन्छ I am organized, म व्यवस्थित छु तपाईले भन्न सक्नुहुन्छ। 6 नम्बरमा I am a fast learner, म छिटो सिक्छु। I am a fast learner, I am a fast learner भनेको म छिटो सिक्छु। हरेकलाई है कुनै पनि कम्पनीमा अथवा कोही हरेक कुरामा पनि है सबैलाई छिटो सिक्ने र ज्ञानी है डिसिप्लिनमा भएको मान्छेहरू चाहिन्छ। तपाईले भन्न सक्नुहुन्छ I am a fast learner, म छिटो सिक्छु। I am a problem solver, तपाईले 7 नम्बरमा भन्न सक्नुहुन्छ I am a problem solver, म समस्या समाधानकर्ता हुँ। है सबैले खोजेको अब आफ्नो वर्करहरू आफ्नो हेल्परहरू तपाईले भन्न सक्नुहुन्छ म समस्या समाधानकर्ता हुँ। है राम्रो राम्रो जसले कुराहरू जसले एट्र्याक्ट गर्छ है इन्टरभ्युअरलाई त्यस्तो त्यस्तो जवाबहरू दिन सक्नुपर्छ। अनि 8 नम्बरमा I am creative, म रचनात्मक छु। I am creative, म रचनात्मक छु। 9 नम्बरमा भन्नुपर्दा I am enthusiastic भनेको म उत्साहित छु। है 9 नम्बरमा I am enthusiastic, म उत्साहित छु। हरेक कामको लागि चाहिँ म है अब उत्साहित भएर काम गर्छु अथवा म छिटो सिक्छु, मैले अब यो कामको लागि धेरै नै उत्साहित भएर काम गर्छु भन्ने कुरा हुन्छ। तपाईले 10 नम्बरमा भन्न सक्नुहुन्छ I am passionate about my work, म आफ्नो कामप्रति उत्साहित छु। है I am passionate about my work, म आफ्नो कामप्रति उत्साहित छु। यो अघि नैको इन्थुसियास्टिकसँग हल्का मिल्न जान्छ। 11 नम्बरमा I am confident, म आत्मविश्वासी छु। है म हरेक काम गर्दाखेरि आफैमा कन्फिडेन्ट भएर अथवा म अलि है आफ्नो आत्मविश्वासी छु भन्न सक्नुहुन्छ तपाईले। अनि 12 नम्बरमा भन्नुपर्दा फेरि I am a good communicator, म राम्रो सञ्चार गर्छु। है कसैसँग ग्राहकसँग बिहेभ गर्नेदेखि लिएर मेरो कम्युनिकेसन स्किल चाहिँ धेरै नै राम्रो छ भन्न सक्नुहुन्छ तपाईले। म राम्रो सञ्चार गर्छु है कुराकानी भन्ने कुरा हुन्छ कम्युनिकेसनलाई म राम्रो सञ्चार गर्छु भन्न सक्नुहुन्छ तपाईले। 13 नम्बरमा जाउँ। 13 नम्बरमा भन्नुपर्दा I am adaptable, तपाईले भन्न सक्नुहुन्छ म अनुकूल छु। है म हरेक जस्तो जस्तो पनि सिचुएसनमा एड्याप्ट गर्न सक्छु भन्नाले म तपाईसँग जस्तै है नरम स्वभावमा भएको मानिससँग म नरम स्वभाव व्यवहार गर्छु भन्ने टाइपको हुन्छ। म अनुकूल छु भाइ, म जस्तो सिचुएसनमा त्यस्तै ह्यान्डल गर्न सक्छु भन्ने कुरा हुन्छ। 14 नम्बरमा चाहिँ I am motivated, म उत्प्रेरित छु। म मोटिभेटेड छु भन्नाले उत्प्रेरित है, म जतिखेर पनि मोटिभेट भइरहेको छु भन्ने कुरा हुन्छ। अनि 15 नम्बरमा भन्नुपर्दा I am eager to learn, म सिक्न उत्सुक छु। I am eager to learn, म सिक्न उत्सुक छु। जे काम पनि म जति सक्दो सिक्नको लागि उत्सुक छु। तपाईको है तपाईले आफ्नो कामप्रति कतिको इन्ट्रेस्ट दिनुहुन्छ भन्ने कुरा पनि हुन्छ यस्तो कुराहरूमा। यदि तपाईलाई जब हायरको लागि काम पाउनु पर्यो भने तपाईले है I am eager to learn, म सिक्न उत्सुक छु, तपाईको कतिको इन्ट्रेस्ट छ भन्ने कुरा पनि हुन्छ।